नमस्कार, म टुलक विश्वकर्मा। म आज एउटा कविता लिएर तपाईहरु समक्ष आएको छु। यो कविताको शीर्षक छ विभेद। निश्चय पनि समाजमा विविध खालका विभेदहरू छन्। आजको प्रतिकूल परिस्थितिमा विश्वव्यापी रूपमा जुन कोभिड-19 कोरोना भाइरसको समस्या छ, यस प्रतिकूल परिस्थितिमा पनि विश्वमा अहिले फेरि अर्को जातीय विभेद, रङ्ग विभेदको चरम एउटा युद्धको परिस्थिति तयार भएको छ। नेपालको सन्दर्भमा भन्नुपर्दा हामी सदियौंदेखि समाजको एउटा वर्ग जो 60 लाखभन्दा बढीको संख्यामा छ, त्यस समुदायले विगतदेखि विविध खालका सामाजिक उत्पीडनबाट गुज्रिरहेको छ। यसको ज्वलन्त उदाहरण अस्ति केही दिन पहिला हामी रुकुम घटनालाई लिन सक्छौँ। रुकुम घटनामा एउटा होनहार युवा जसले आफूलाई मनपर्ने प्रेमीलाई लिन जाँदै गर्दा उनको समूहमा गएका साथीहरूले पनि उनीसँगै ज्यान गुमाउनु परेको छ। देशका होनहार आधा दर्जन युवाहरूले ज्यान गुमाएका छन्। सर्वप्रथम मेरो कविता उनीहरूको लागि समर्पण भएको हुनाले ती जीवन गुमाउनु पुगेका युवाहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र मेरो कविता वाचन गर्न चाहन्छु। सदियौंदेखि चलेको यो विभेदको श्रृङ्खला अब कहिलेसम्म? मुट्ठीभर संस्कारका ठेकेदारहरू, यो थिति अब कहिलेसम्म? सदियौंदेखि चलेको यो विभेदको श्रृङ्खला अब कहिलेसम्म? मुट्ठीभर संस्कारका ठेकेदारहरू, यो थिति अब कहिलेसम्म? एक थरी एक थरी मान्छे युगौंदेखि जोडेर हात बाहिर उभिरहेछ। फूल नैवेद्य लिएर कुकुर डराउँदै भित्र छिर्छ अर्को मान्छे कहिलेसम्म? एक थरी मान्छे युगौंदेखि जोडेर हात बाहिर उभिरहेछ। फूल नैवेद्य लिएर कुकुर डराउँदै अर्को मान्छे भित्र छिरिरहेछ, यो कहिलेसम्म? हुरी बतास आँधी र तुफानले, हुरी बतास आँधी र तुफानले झिसमिसेमै दिन उडाएपछि बालेर दियालो हातमा बिहानी खोज्दै भौतारिने कहिलेसम्म? हुरी बतास आँधी र तुफानले झिसमिसेमै दिन उडाएपछि बालेर दियालो हातमा बिहानी खोज्दै भौतारी हिँड्ने कहिलेसम्म? सदियौंदेखि चलेको यो विभेदको श्रृङ्खला अब कहिलेसम्म? मुट्ठीभर संस्कारका ठेक्केदारहरू, यो थिति अब कहिलेसम्म? सदियौंदेखि चलेको यो विभेदको श्रृङ्खला अब कहिलेसम्म? मुट्ठीभर संस्कारका ठेक्केदारहरू, यो थिति अब कहिलेसम्म? चराचर जगतमा, चराचर जगतमा र आकाश सबैको साझा, फेर्ने श्वास एउटै। चराचर जगत र आकाश सबैको साझा, फेर्ने श्वास एउटै। फेरि पनि कोही जन्मजात महान, कोही चुत्थो कहिलेसम्म? चराचर जगत र आकाश सबैको साझा, फेर्ने श्वास एउटै। फेरि पनि कोही जन्मजात महान, कोही चुत्थो कहिलेसम्म? नस्लवादी भालाले रोपिँदा पनि बग्ने रगत तिम्रो जस्तै रातो नै हो। नस्लवादी भालाले रोपिँदा पनि बग्ने रगत तिम्रो जस्तै रातो नै हो। यसै गरी क्रुसमा बगाइरहनु पर्ने कतिले कहिलेसम्म? नस्लवादी भालाले रोपिँदा बग्ने रगत तिम्रो जस्तै रातो नै हो। यसै गरी क्रुसमा बगाइरहनु पर्ने कतिले कहिलेसम्म? सदियौंदेखि चलेको यो विभेदको श्रृङ्खला अब कहिलेसम्म? मुट्ठीभर संस्कारका ठेक्केदारहरू, यो थिति अब कहिलेसम्म? सदियौंदेखि चलेको यो विभेदको श्रृङ्खला अब कहिलेसम्म? मुट्ठीभर संस्कारका ठेक्केदारहरू, यो थिति कहिलेसम्म? थाहा छ, थाहा छ, परिवर्तनको घन्टी नबज्यो, नबज्नेछ आफै कहिले। थाहा छ, परिवर्तनको घन्टी नबज्यो, नबज्नेछ आफै कहिले। नबजाएरै आफै पाषाण मूर्तिका खटनमा चल्ने कहिलेसम्म? थाहा छ, थाहा छ, परिवर्तनको घन्टी नबज्यो, नबज्नेछ आफै कहिले। नबजाएरै आफै पाषाण मूर्तिका खटनमा चल्ने कहिलेसम्म? अतिवादी, अतिवादी सोचको जन्जिरले बाँधिएर पीडामा छटपटाएकाहरू उन्मुक्तिको लडाईँ लड्नै पर्छ, मौनता साधेर बस्ने कहिलेसम्म? अतिवादी सोचको जन्जिरले बाँधिएर पीडामा छटपटाएकाहरू उन्मुक्तिको लडाईँ लड्नै पर्छ, मौनता साधेर बस्ने कहिलेसम्म? सदियौंदेखि चलेको यो विभेदको श्रृङ्खला अब कहिलेसम्म? मुट्ठीभर संस्कारका ठेक्केदारहरू यो थिति अब कहिलेसम्म? अतिवादी सोचको जन्जिरले बाँधिएका पीडामा छटपटाएकाहरू उन्मुक्तिको लडाईँ लड्नै पर्छ, मौनता साधेर बस्ने कहिलेसम्म? विभेदको श्रृङ्खला यो चलिरहने कहिलेसम्म? यो थिति अब चलिरहने कहिलेसम्म, कहिलेसम्म? हस्त, धन्यवाद।